कांग्रेस सभापति शेरबहादुर देउवा जन्मकैद भोगिरहेका अफताब आलमलाई थुनामुक्त गर्न सफल हुनुभएको छ। उहाँले 2077 साल फागुन 11 गते रौतहटमा भएको कार्यक्रममा भन्नुभएको थियो कि अफताब आलमलाई इटाभट्टाको झुटो मुद्दामा फसाइएको हो, म अफताब आलमलाई छुटाउन लागिरहेको छु। यो हेर्नुहोस्।
म आफ्ना किसिमबाट उहाँलाई छुडाउनलाई लागिरहनेछु। अदालतको भोलि उहाँहरू हुनेछ, तर अहिले अदालतको कुरा हो। धैर्य राखेर उहाँले कुन गरिदिए बस्नुभयो भनेर भोलिको दिनमा परिस्थिति बदल्न सकिन्छ। त्यसको लागि पनि हामीले उहाँलाई धैर्यका साथ बस्नुहोला भन्ने म चाहन्छु। अरू धेरै मैले लिन चाहन्न। म धार्मिक व्यक्ति पनि होइन, धर्मका प्रति मेरो आस्था चाहिँ छ। र पनि सबै धर्म सबैले मानेको देशले मानेको छ। सबै धर्म समभावको रूपमा सबै धर्मलाई मान्ने।
2064 सालको संविधान सभा चुनावको अघिल्लो दिन कांग्रेसबाट उम्मेद्वार रहेका आलमको घरमा बम बनाउने क्रममा विस्फोट भएको थियो। विस्फोटमा घाइते भएकाहरूलाई उपचार गर्नुको सट्टा जिउँदै इँटा पोल्ने भट्टामा हालेर जलाइएको र खरानी बनाइएको आरोप उनीमाथि लागेको थियो। उच्च अदालत वीरगञ्जले 2081 साल जेठ 14 गते कांग्रेस पूर्व सांसद समेत रहेका आलमसहित 4 जनालाई ज्यान मुद्दामा सफाई दिएको छ। आलमले सफाई पाएपछि कांग्रेस सभापतिलाई मान्छेहरूले जे बोले त्यही पुर्याए भनिरहेका छन्। जे होस्, उहाँले चाहेको विषय पुरा भएको छ। उहाँ आलमलाई छुटाउन सफल हुनुभएको छ। आलम छुटेपछि आजको दिनमा विश्लेषकहरूले मान्छेहरू मरे पनि न्याय मरेको रहेनछ भनेर व्यङ्ग्य गरिरहेका छन्। यहाँहरूलाई चाहिँ के लाग्छ आलम छुटेको विषयमा आफ्नो विचार राख्नुहोला।